안녕하세요. नमस्ते। ल अब हामी चाहिँ सेट 6 को चाहिँ लिसनिङमा जाँदैछौँ। लिसनिङ गरौँ है त। सेट 6 को लिसनिङ छ। लिसनिङ हामी चाहिँ गर्छौँ। 21 देखि 24 सम्म थ्रोन गसल खोल सिसियो सुन्नेको कुरा चाहिँ छान्नुहोस् भनेको छ। सुन्नेको कुरा हामी छान्छौँ है त।
안녕하십니까? 한국산업인력공단입니다. 시험에 응시하신 모든 분들께 좋은 결과가 있으시길 바랍니다. 21번부터 40번까지는 듣기 문제입니다. 모든 문제는 두 번씩 들려드리겠습니다. 지금부터 듣기 시험을 시작하겠습니다. 다음은 21번부터 24번까지 문제입니다. 들은 것을 고르십시오. 21번,
장가, 장가.
20,
ल हामी एक नम्बरमा चाहिँ यो छाङ्गो भनेको छ। छाङ्गो बज्यो त बजेन, छाङ्गो पनि बज्यो बजेन, छाङ्गो छाङ्गो छाङ्गा बजेको छ र छाङ्गी पनि बजेको छैन है। ल यो छाङ्गो भनेको चाहिँ यो सामलनोरीको बाजा हो। सामलनोरी कोरियाको परम्परागत बाजाको नाम हो, ड्रम हो, ड्रम छाङ्गो हो। यो छाङ्गो भन्ने शब्द छ भने यो छाङ्गो भनेको वेबसाइट हो, यो वेबसाइट हो। यसको कुनै अर्थ नै छैन, आफैमा अर्थ छैन यसको, त्यत्तिकै अर्थ चाहिँ जे भए त्यही लगाए त भएन हैन, चाहिँ छैन, यसको अर्थ छैन। यो छाङ्गी भनेपछि यो बुद्धिचाल खेललाई चाहिँ छाङ्गी भन्छ। बुद्धिचाल खेल भयो हैन, बुद्धिचाल खेल। अथवा छाङ्गी भनेको चाहिँ लामो समयलाई पनि के भन्छ, छाङ्गी भन्छ है, लामो समय। ल 21 नम्बर क्वेसनमा छ कहिले पनि अप्सन चाहिँ ले अर्थ दियोस् नदियोस् हामीलाई मतलब भएन, हामीले त्यसले बोलेको कुरा के हो, त्यसले चाहिँ के सुनिरहेछौँ त्यो कुरा चाहिँ अर्थ लाउनु पर्ने हुन्छ है। ल यो बाजा रहेछ, यो वेबसाइटको नाम रहेछ। यो छाङ्गा भन्ने बाजा बजेको, छाङ्गा भन्ने चाहिँ लिसनिङमा आएको थियो र छाङ्गी भनेको लामो समय अथवा बुद्धिचाल खेल भनेर भनिन्छ। ल दुईमा सुन्नुहोस् है त। छङ्बी हेयो मर्मत गर्छौँ, सुन्सु हेयो पालना गर्छौँ, छङ्गम हेयो निरीक्षण गर्छौँ अथवा चाहिँ चेक जाँच गर्छौँ। यो चाहिँ छङ्गम आधा मेसिनमा लाग्छ, वाकिन आधा चिज वस्तुमा लाग्छ, वाकिन हेयो चेक जाँच गर्छौँ।
12번. 기계를 정비하고 있어요. 기계를 정비하고 있어요.
기계를 정비하고 있어요.
20,
기계를 정비하고 있어요. मेसिन चाहिँ मर्मत गरिरहेको छौँ भनेपछि अब यो त पुरै पछिको त छैन नि त भन्दा छङ्बी हादा त छ त, छङ्बी हेयो त छ भनेपछि यो आन्सर नम्बर हाम्रो कति भयो, 1 भयो। छङ्बी हादा सुन्सु हागो इसयो भनेको भए 2 हुन्थ्यो। छमगम हादा छमगम हेयो वाकिन हादा, यसरी पनि बज्ने गर्छ है। कहिलेकाहीँ चाहिँ यस्तो किसिमको चाहिँ लिसनिङ पनि आउने गर्छ। छुनबी हाको इसयो के अरे छङ्बी हाको इसयो, मेसिनलाई मर्मत गर, खिगेरुल छङ्बी हाको इसयो, मेसिन मर्मत गरिरहेको छौँ तर खिगे त लेखेको छैन यहाँ, खिगे खोज्नु लाग्नु भयो भने दिमाग खराब हुन्छ। जे कुरा छ त्यसबाट चाहिँ निकाल्ने हो नि त है।
3번,
설거지를 합니다. 설거지를 합니다.
सल्गजिरोल हाम्निदा, सल्गजिरोल हाम्निदा, सल्गजी भनेको चाहिँ भाँडाकुँडा धोइरहेको छ, भाँडाकुँडा धोएको एक नम्बर भयो है त।
20,
यो अलिकति चाहिँ फ्ल्याट भएर भएको छ यो सल्गजिरुल हादा है, सल्गजिरुल हादा भाँडाकुँडा धोइरहेको छ। यो औम्सीको थलको स्मिता खाना चाहिँ पस्किरहेको छ, यो है पकाइरहेको पस्किरहेको छ। अनि यो चाहिँ के हो त, संसुरो लादा। यसले चाहिँ के गरिरहेको छ भन्दाखेरि सामुसिलमा केही कामहरू गर्दैछ अथवा चाहिँ केही केही गर्दैछ, अलिकति राम्रोसँग देखिएको छैन। ल ठिक छ, यो चाहिँ भाँडा धोइरहेको यहाँनिर छ। 설거지를 하고 있습니다।
4번.
오늘은 종강입니다. 오늘은 종강입니다.
오늘은 종강입니다। आज चाहिँ 종강 हो। 오늘은 종강입니다। आज चाहिँ 종강 हो भनेपछि अब 종강को चित्र कतिमा छ त? यो चाहिँ हेर त, यो सिजाक हो, यो सिजाक। सिजाकलाई हामी के भन्छौँ? 종강को सट्टामा खेगाङ। खेगाङ भने चाहिँ कक्षाको प्रारम्भ, कुनै कुरा सुरुवात गर्नुलाई चाहिँ सिजाक र खेगाङ भन्छ। 종강 भनेको के हो त? अन्तिम। कुतमा छ कि छैन? अब हेर त, यहाँ चाहिँ एक नम्बरको ओनरोन खेगाङ भनेको भए चाहिँ एक नम्बर चित्र हुन्थ्यो। अनि योलाई चाहिँ 종강입니다 भनेपछि यो त के हो त? कुतमा गोलो छ कि छैन? कुतमा गोलो छ भने चाहिँ के हो त? अन्तिम हो। अन्तिम फिनिसलाई के भन्छ? अन्तिम, अन्तिम फाइनल। 종강입니다। 오늘은 종강입니다। 종강입니다 भनेको फाइनल हो, आज सकिने दिन हो, लास्ट डे हो। यसलाई भन्छ कुतको अर्थ चाहिँ सिमिलर के त? 종강। अनि यो सिजाक भनेको के त? सुरु। इल्जङफ्यो भनेको के हो त? कार्यतालिका, यो क्यालेन्डरको कार्यतालिका हो। अब गोलो कामा लगाएको छ, त्यसबाट अर्थ निकाल्नु पर्ने रहेछ। यो सामुसिलिम्निदा। यो उन्जन मेनहजोङ भनेको ड्राइभिङ लाइसेन्स हो है। उन्जन मेनहजोङ, उन्जन मेनहजोङ ड्राइभिङ लाइसेन्स, ड्राइभिङ लाइसेन्स। उन्जन मेनहजोङ इम्निदा, उन्जन मेनहजोङ इम्निदा भनेको भए कति हुन्थ्यो त? चाहिँ साबन हुन्थ्यो है। ल 25 देखि 29सम्म यो के हो पत्ता लगाउनुहोस् सुनेको छ। ल हेर,
다음은 25번부터 29번까지 문제입니다. 다음을 듣고 그림에 알맞은 답을 고르십시오. 25번.
이것은 무엇입니까?
यो के हो?
1. 통장입니다.
통장입니다।
2.
खाता हो।
카드입니다.
खादो, खादो입니다।
3. 동전입니다.
동전 सिक्का हो।
4. 지폐입니다.
지폐 हो। नोट।
이것은 무엇입니까?
1. 통장입니다. 2. 카드입니다.
खादो입니다। कार्ड हो।
3. 동전입니다.
सिक्का हो।
4. 지폐입니다.
छिपे नोट हो, छिपे입니다 है। 5000 को नोट छ नि त यो।
26번.
여기는 어디입니까?
यो ठाउँ कहाँ हो?
1. 세탁실입니다.
सेताक्सिल हो, लन्ड्री हो।
2. 휴게실입니다.
휴게실 आराम गर्ने कोठा हो।
3. 탈의실입니다.
थारेसिल इम्निदा, थारेसिल हो होइन?
4. 샤워실입니다.
थारेसिल, स्यावसिल, स्यावसिल हो है। 4 नम्बर।
여기는 어디입니까?
1. 세탁실입니다. 2. 휴게실입니다.
आराम गर्ने कोठा,
3. 탈의실입니다.
कपडा चेन्जिङ रुम, कपडा ड्रेस चेन्ज गर्ने रुम,
4. 샤워실입니다.
स्यावसिल हो। यहाँ हेर पानी आइरहेको छ, यी नुहाइरहेको छ।
27번.
이 사람은 무엇을 하고 있습니까?
यो मान्छे के गरिरहेको छ?
1. 빨래를 널고 있습니다.
कपडा टाँगिरहेको छ।
2. 이불을 개고 있습니다.
खेगो इस्निदा, खेदा।
3. 먼지를 털고 있습니다.
मन्जिरुल थल्दा,
4.
소독을 하고 있습니다.
सोदोगुल आधा, सोदोगुल हादा बेटाडिन लगाइरहेको छ।
이 사람은 무엇을 하고 있습니까?
1. 빨래를 널고 있습니다.
कपडा टाँगिरहेको छ, कपडा सुकाउन हालिरहेको छ।
2. 이불을 개고 있습니다.
सिरक चौपत्याइरहेको छ, फोल्डिङ गरिरहेको छ।
3.
आन्सर 2।
먼지를 털고 있습니다.
धुलो टकटकाइरहेको छ।
4. 소독을 하고 있습니다.
बेटाडिन लगाइरहेको छ। घाउ सफा गर्ने औषधि।
28번.
연필이 얼마나 있습니까?
पेन्सिल कतिवटा छ?
1. 5자루 있습니다.
5वटा छ। जारो,
2. 6자루 있습니다.
यसो जारो 6वटा।
3. 5포대 있습니다.
फोदे मादे बोरा
4. 6포대 있습니다.
6वटा बोरा, 5वटा बोरा भनेपछि आन्सर नम्बर 1 है। जारोमा काउन्ट हुन्छ लामो चिज वस्तुहरू, यस्ता चिजहरू।
연필이 얼마나 있습니까?
1. 5자루 있습니다. 2. 6자루 있습니다. 3. 5포대 있습니다. 4. 6포대 있습니다.
ओके,
포대 있습니다.
29번.
29 नम्बर,
은행은 어디에 있습니까?
बैंक कहाँ छ?
1. 약국 위층에 있습니다.
औषधिको माथिल्लो तला,
2. 편의점 위층에 있습니다.
फेनिजमभन्दा मल्लो तला,
3. 서점 아래층에 있습니다.
पुस्तक पसलको तल,
4. 우체국 아래층에 있습니다.
हुलाकभन्दा तल्लो तला भन्छ, हुलाकभन्दा तल्लो तला नै छैन है।
은행은 어디에 있습니까?
1. 약국 위층에 있습니다.
औषधि पसलको मल्लो तला,
2. 편의점 위층에 있습니다.
फेनिजमभन्दा मल्लो तला, 24 घन्टे पसलभन्दा मल्लो तला, ठिक छ।
3. 서점 아래층에 있습니다.
पुस्तक पसलको तल्लो तला, तल्लो तला भने उसीको छ,
4. 우체국 아래층에 있습니다.
हुलाकभन्दा तल भन्छ है। फेङ्गोन हस्पिटल, याकगुक औषधि पसल, उनेक ब्याङ्क, सजम, पुस्तक पसल, फेनिजम।
다음은 30번부터 33번까지 문제입니다. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 30번.
송금을 하려고 하는데 어떻게 해야 돼요? 송금을 하려고 하는데 어떻게 해야 돼요?
송금을 하려고 하는데 어떻게 해야 돼요? 송금 गर्न चाहेको थिएँ, रेमिटान्स गर्न चाहेको थिएँ, कसो गर्नु पर्ला अथवा कसै के गर्नु पर्ला भनेको। 송금을 하려고 하는데 어떻게 해야 돼요? 송금을 하려고 하는데 어떻게 해야 돼요? कसो गर्नु पर्ला अब भन्नुहोस्। 1 송금 수수료도 적게 나와요. रेमिटान्स शुल्क पनि कम आउँछ भन्छ। 적게 나와요, कम आउँछ, कम गरी आउँछ भनेको मतलब कम आउँछ। सुसुर्यो भने शुल्क, रेमिटान्स शुल्क कमाउने कसरी रेमिटान्स गर्न चाहेको थिएँ कसो गर्नु पर्ला भन्दाखेरि रेमिटान्स शुल्क पनि कमाउने गर्छ भन्छ भन्दाखेरि चाहिँ मिल्यो त मिलेन। 현금 인출기를 이용하시면 됩니다. ATM machine प्रयोग गर्दा हुन्छ भन्नु पर्यो हैन। भनेपछि अनि रेमिटान्स गर्न चाहेको थिएँ, रेमिटान्स गर्दाखेरि कसो गर्नु पर्ला के गर्नु पर्ला भनेको तरिका सिकाउनु तरिका सोधिरहेछ भने तरिका सिकाउनु पर्यो भनेको एटिएम मेसिन प्रयोग गर्यो भने हुन्छ। 통장을 만들려면 신분증이 필요해요 भन्छ। खाता खोल्ने हो भने, खाता बनाउने विचार छ भने अनि परिचय पत्र आवश्यक हुन्छ भन्छ। के आवश्यक पर्छ परिचय पत्र बनाउँदाखेरि, के अरे खाता खोल्दाखेरि के कुरा आवश्यक पर्छ भन्ने कुरा भनेको छैन। अतक्के हानन्जी मोरुनुन्दे थोवाजुसेयो। कसो गर्ने हो भन्ने कुरा थाहा छैन, थाहा नभएकाले कसो गर्ने हो भन्ने कुरा थाहा नभएकोले थोवाजुसेयो भएन है। 그래서 정답은 2번입니다.
31번,
회식은 재미있었어요? 회식은 재미있었어요?
회식은 재미있었어요. कम्पनीको पार्टी रमाइलो भयो, कम्पनीको पार्टी रमाइलो भयो त भन्दाखेरि के भन्ने, कि त रमाइलो भयो कि त रमाइलो भएन, अथवा यस्तो भयो उस्तो भयो भन्नु पर्यो नि त। 오늘 한 사람도 빠짐없이 회식에 참석하라고 하세요. चाहिँ आज के अरे आज एकजना पनि नछुट्ने गरी, 한 사람도 빠짐없이 एकजना पनि नछुट्ने गरी, नछुटेर, अल टोटल भनेको जम्मै एकजना पनि नछुट्ने गरी 회식에 कम्पनीको पार्टीमा 참석하라고 कम्पनीको पार्टीमा सहभागी हुनुहोस् भनेर भनिसिनु भएको छ, भनिसिनु भएको छ। हाँसे हो अथवा हेसयो भन्ने है, यो हेसयो भनेर भन्दा अझ राम्रो हुन्छ। एकजना पनि सहभागी नहुनुहोस्, के अरे आज चाहिँ एकजना पनि नछुट्ने गरी कम्पनीको पार्टीमा सहभागी हुनुहोस् भनेर भनेको छ, खबर गरेको छ। 일주일마다 एक हप्ता पछि प्रत्येक हप्तामा एक एक हप्तामा 근무 시간은 바꾼다고 들었어요. एक एक हप्तामा चाहिँ काम गर्ने समय परिवर्तन हुन्छ भन्ने सुनेको थिएँ। 여행사를 통해서 예약을 하니까 편리했어요. Travel agency भनेको चाहिँ जस्तो घुमाउने फिराउने ट्राभल एजेन्सी हुन्छ नि, भ्रमणहरूमा गराउने, त्यस्तो चाहिँ मार्फत चाहिँ बुकिङ गरेकोले सजिलो भयो भन्छ। त्यो पनि होइन। हो हजुर रमाइलो भयो, कम्पनीको पार्टी रमाइलो भयो भन्दा हो भयो। 그런데 तर पनि तुहान्सी अदि खान्यागो, तर पनि त्यहाँ तुहान्सी कहाँ गयो भनेर सोध्ने मान्छे मुन्नु सरामी मानासयो, सोध्ने मान्छेहरू धेरै थिए। अथवा तुहान्जीको बारेमा चाहिँ तुहान्जी खोइ, तुहान्जी खोइ, तुहान्जी खोइ भन्ने मान्छे धेरै थिए। गजब भयो आजको पार्टी त, तर पनि तुहान्जी कहाँ गयो भनेर अदि खान्याको मुन्नु सरामी मानासयो, त तुहान कहाँ गयो किन आएन भन्ने मान्छेहरू धेरै थिए।
32번,
작업장이 정말 쾌적하네요. 작업장이 정말 쾌적하네요.
작업장이 정말 쾌적하네요. कार्यस्थल त गजब चिटिच्याट पार्नु भएको रहेछ नि, खुइस खाने हो, गजब रहेछ नि, चिटिक्कको रहेछ नि, एकदम अनुकूल रहेछ नि, फ्रेस सफा रहेछ नि भनेको खुइचकादा, खुइचकादा रहेछ नि भनेपछि अब ने हजुर हो छ नि, हो छ नि 청소를 했거든요, 했거든요. बिहानमा सरसफाइ गरेको थिएँ नि त है, राम्रो सफा हुनुको कारण चाहिँ बिहानमा सरसफाइ गरेकोले हो नि, गरेकोले हो नि, बिहानमा सरसफाइ गरेकोले हो नि, गरेको थिएँ नि त। आन्सर नम्बर 1, छिगोम फेन त छागबल हागो इक्क दुन्यो। अहिले चाहिँ पेन्टको काम गरिरहेकोले हो। अहिले चाहिँ के कोले के हो, यो गन्ध किन आइरहेको छ, कस्तो किन गन्ध हो, के को गन्ध हो भने अहिले पेन्टको काम गरिरहेकोले हो नि भन्नुहुन्थ्यो क्या। ने छाजो खाग दुन्यो, हजुर प्राय जाने गर्छु नि त भन्छ। अनि ने हजुर थाहे नआसयो, हजुर सबै गरेर राखिसके, हजुर सबै गरिराखिसके।
33번,
33।
오늘 저녁에 모두 다 참석한대요. 오늘 저녁에 모두 다 참석한대요.
오늘 저녁에 모두 참석한대요.
오늘 저녁에 모두 참석한대요. आज साँझमा सबै सहभागी हुनुहोस् अरे भन्ने खबर छ। दागो आधाको दियो, 참석한대요। आज साँझ सबैले सहभागी हुनुपर्छ है भनेर भन्दाखेरि अब के भन्नुहुन्छ हजुरले? किम खोजानी मुन, किम खोजानी मुन, अब उन है, यो उन हो। इरी सस मोत ओसिन्देयो। किम खोजानी चाहिँ काम भएर आउन सक्नु हुन्न अरे नि त, आउन सक्नु हुन्न रे। ने खो इरी इससुल्ते, त्यो काम रहने बेलामा हुने बेलामा के पनि अतन्याको मुरेसयो, मुड कस्तो थियो भनेर सोध्नुभयो। त्यो काम रहने बेला हुने बेलामा भएको बेलामा मुड कस्तो भयो भनेर सोध्नुभयो। 오늘 한 사람 빠짐없이 회식이 참석 हारेको हे हाँसेयो। आज चाहिँ पाजिमअप्सी एकजना पनि नछोड्ने गरेर कम्पनीको पार्टीमा सांसक हुनुपर्छ, सांसक हुनुहोस् भनेर भन्छ। सांसक हाँसेयो, हारेको सहभागी हुनुहोस् भनेर भन्छ। रेको उरेको आधा हो है, आराको यसयो, यसयो भन्नुपर्छ। इबन छुमारे थानाब थेवेरुल हाचेयो। यो सप्ताहन्तमा चाहिँ सामूहिक पार्टी चाहिँ गरौँ, सहभागी पार्टी गरौँ भनेर भन्नुहुन्छ, गरौँ भनेर प्रस्ताव गर्नुहुन्छ भन्ने कुरा पनि भएन। अब के भयो त भन्दाखेरि आज साँझमा चाहिँ जम्मै पार्टीमा सहभागी हुनुपर्छ भनेर भन्यो है। सांसद सबैलाई खबर गर्छौँ, गरौँ भनेर भन्छ, अथवा चाहिँ कम्पनीको पार्टी गरौँ भनेर भन्नुहुन्छ। भने नि किम खजानिमन इरी सस मोतो सिन्देयो। किम खजानिम चाहिँ काम भएर चाहिँ आउन सक्नुहुन्न अरे, अरू त ठिक छ होइन, किम खजानिम चाहिँ आउन सक्नुहुन्न, किम खजानिम चाहिँ काम भएर चाहिँ आउन सक्नुहुन्न, अरू चाहिँ सबै आउनुहुन्छ। किम खजानिम चाहिँ काम भएर चाहिँ नआउन सक्नुहुने हो कि नआउन सक्ने अरे भनेर भन्दै हुनुहुन्थ्यो, नआउने भनेर भन्दै हुनुहुन्थ्यो, भन्नुभएको छ। उनीहरू हानसाराम त पाजिमा अवश्य होइसके छाम्स हाराको हास्य यो। अब यसलाई चाहिँ तपाईँले चाहिँ झुक्किने कुरा यसमा हो कि 3मा है, जस्तै यहाँनिर हेरौँ है, अझ फेरि सुन्नुहोस् यसलाई।
32번.
32번।
오늘 저녁에 모두 다 참석한대요. 오늘 저녁에 모두 다 참석한대요.
오늘 저녁에 모두 참석한대요. आज साँझमा सबैले सहभागी हुनुपर्छ अरे नि त, सहभागी हुनुपर्छ अरे नि त है भनेर भन्छ अरे नि त हो। हान्देयो हुनुपर्छ है भनेर भनेपछि किम खजानीमै इरिस मोतो बसिन्दियो। उनीहरू हान्साराम त पाजिम अप्सी एकजना पनि नछुटेर पाजिम हो है, यो पादिम भएको छ, यो पाजिम एकजना पनि नछुट्ने गरी भनेको है, एकजना पनि नछुट्ने गरी पाजिम पाजिम अप्सी होइसिके छाम्स खाराको यो ठाउँमा चाहिँ के हो त यसयो। आज एकजना पनि नछोड्ने गरी चाहिँ पाजिम अप्सी होइसिके छाम्स खाराको यसयो, एकजना पनि नछुट्ने गरी चाहिँ कम्पनीको पार्टीमा सहभागी हुनुहोस् भनेर आफैले भन्दाखेरि चाहिँ हान्देयो भनेर माथि भनेको छ। आज चाहिँ कम्पनीको पार्टी छ अरे, साँझमा कम्पनीको पार्टी छ है, आज चाहिँ कम्पनीको पार्टी छ साँझमा भनेर भनेपछि ओनो छन्नेके मोदो होइसिके छाम्स खान्दियो, सबै कम्पनीमा सहभागी हुनुहोस् भनेर, सहभागी हुनुहोस् भन्ने खबर छ, सहभागी हुनु भनेर खबर छ, हुनु भनेर खबर छ। भनेपछि किम खजानिम चाहिँ काम भएर चाहिँ आउन सक्नुहुन्न रे है, हुन्न रे भन्ने चाहिँ यो चाहिँ छ खबर रहेको छ। एकजना पनि नछुट्ने गरी चाहिँ कम्पनीको सहभागी हुनुहोस् भनेर भन्छ, हुनुहोस् भनेर भन्छ। फेरि त्यो पनि भनेको छ, फेरि एकजना पनि के अरे चाहिँ नछुट्ने गरी सहभागी हुनुहोस् भनेर भन्ने कुरा पनि भएन है। थामुल तत्को यजिनन मारल खरुसिसियो भनेको छ। तलको चाहिँ सुनेको कुरालाई चाहिँ जोडिएको कुरा के हो भन्ने कुरा हो।
के रहेछ हेरौँ है त।
다음은 34번부터 35번까지 문제입니다. 다음을 듣고 이어지는 말을 고르십시오. 34번.
휴게실에서 담배를 피웠나 봐요. 벽에 금연이라고 메모까지 붙여놓았는데요. 휴게실에서 담배를 피웠나 봐요.
휴게실에서 담배를 피웠나 봐요. 휴게실मा आराम गर्ने कोठामा चुरोट पिइरहेको जस्तो देखिन्छ, पिइरहेको जस्तो देखिन्छ। त्यहाँ कोहीले चुरोट पिइरहेको जस्तो देखिन्छ 휴게실 आराम गर्ने कोठामा।
벽에 금연이라고 메모까지 붙여놓았는데요.
벽에 메모까지 금연이라고 붙여놓네요। त्यसले राखेको थिएँ तर पनि चाहिँ यो राखिसकेको थिएँ। मैले चाहिँ भित्तामा पनि त्यो टाँसिएर राखेका थिएँ यहाँ चुरोट पिउन पाइँदैन भनेर, तर चुरोट त्यहीँ पिइरहेको जस्तो देखिन्छन् मान्छेहरू। भनेपछि अब के भन्ने त हामीले? मेमोरुल स फेके फुचेसयो। मेमोलाई चाहिँ लेखेर भित्तामा टाँसेको थिएँ। छनुन थाम्बेरोल इमी कुनसयो। मैले चुरोट पहिल्यै के गरेँ, छोडिसकेँ। मेमोका छागा स मोत फन्ना भयो। मेमो चाहिँ सानो भएर, छाक्ता भनेको सानो, सानो भएर यो मेमो चाहिँ टिपोट लेखेको कुरा चाहिँ मेमोहरू चाहिँ लेखिने कुरा सानो लेखिएको भएर चाहिँ मोत फन्ना फायो, देख्न सक्नु भएको नभएको जस्तो छ, देख्न नभएको जस्तो छ, त्यही भएर खाएर आउलान् त्यो सायद तिनीहरूले। त्यहाँ चाहिँ मेमो त हजुर लेख्नुभयो तर सानो लेख्नु भएको छ, सानो अक्षरमा भएर हो कि क्या हो, भएर हो कि बा भएर होला कि, अनि चाहिँ त्यस्तो चाहिँ मैले अनुमान गर्दैछु भनेर यसले भन्नु पर्यो के। थाम्बेनन मोमे मुछक आन्छो आयो। चुरोट चाहिँ शरीरको लागि ज्यादै राम्रो हुँदैन, ज्यादै खराब हुन्छ भनेको जस्तो हो कि, ज्यादै नराम्रो हुन्छ भने जस्तो हो, ज्यादै खराब हुन्छ, ज्यादै नराम्रो हुन्छ। ओके।
35번.
외국인 근로자를 대상으로 무료 진료를 하는 곳이 있다면서요? 저도 가보고 싶은데 연락처를 몰라요. 외국인 근로자를 대상으로 무료 진료를 하는 곳이
외국인 대상으로 विदेशी मान्छेलाई लक्षित गरेर है यो चाहिँ के अरे चाहिँ तालिमको कार्यक्रम तयारी गरिरहेको भएको भएर
있다면서요?
तालिम कार्यक्रम रहेको छ भन्ने चाहिँ छ भनेर भनेको छ होइन त, छ भनेर भन्छन् होइन त, त्यो कन्फर्म गर्नलाई दामी छ यो, पहिले सुनेको कुरालाई कन्फर्म गर्नलाई भनेको।
저도 가보고 싶은데
छदो खाएको फोकोसी बन्दै म पनि जान चाहेकोले
연락처를 몰라요.
연락처 फोन नम्बर थाहा छैन, 연락처 भनेको कन्ट्याक्ट गर्ने थाहा नम्बर थाहा छैन, त्यो चाहिँ सुनेको थिएँ तर 연락처 चाहिँ मलाई थाहा छैन है। भनेपछि तपाईँले के दिनुहुन्छ, यसको रिप्लाई के गर्नुहुन्छ? त्यसो अब खुरम त्यसो भए याकोल हाको छिल्लेरोल फादो र भनेको छिल्लो उपचार गर्ने है, यो छिल्लो गर्ने निशुल्क रूपमा चाहिँ मोरिरो छिल्लो हात्ता हेत्ता मेन्छ यो निशुल्क रूपमा चाहिँ उपचार गर्ने भन्ने कुरा सुनेको थिएँ। तर चाहिँ मलाई त्यो जान चाहेको थिएँ तर पनि मैले चाहिँ त्यो नम्बर थाहा छैन भनेपछि खुरम त्यसो भए याक खाएको छिल्लेरोल फादो र खासे हो भनेको छ। त्यसो भए चाहिँ के अरे बुकिङ गरेर उपचार लिन जानुहोस् भन्न चाहिँ भएको भएन होला। त्यसो भए चाहिँ तपाईँ जान चाहनुहुन्छ भने त्यसो भए चाहिँ बुकिङ गरेर जानुहोस्। अब बुकिङ गर्ने नम्बरै थाहा छैन त कसरी बुकिङ गर्छ त, उसलाई त 연락처 नै थाहा छैन नि त। खुरे हो र इरे इरेन याक खाप्सरो सागे फादायो। हो र आइतबारमा चाहिँ याक खाप्सो भनेको मूल्य औषधिको मूल्य चाहिँ सस्तो गरी प्राप्त हुन्छ, अझ सस्तोमा चाहिँ औषधि प्राप्त हुन्छ भने हो।
खुरी हो र 저한테 전화번호가 있을 거요. ए हो र, तपाईँ चाहिँ चाहनुहुन्छ हो र, मसँग चाहिँ फोन नम्बर छ होला, तपाईँ जान चाहनुहुन्छ भने ठिकै छ, उपचार लिन निःशुल्क रूपमा जान चाहनुहुन्छ भने मसँग चाहिँ नम्बर छ होला, म चाहिँ रहेको छ होला, चाहिँ 전화번호 छ होला, मसँग छ, म दिन्छु भन्न खोजे भन्नु पऱ्यो नि त, होइन र? 아디씨도 무료 진료를 받은 적이 있어요. आदिजीको पनि अनि निःशुल्क उपचार लिएको अनुभव छ भन्छ, भएन है। त्यसो भए चाहिँ उपचार लिने चाहिँ तपाईँको चेष्टा छ, विचार छ भने मसँग चाहिँ नम्बर छ होला, हो र? त्यस्तो छ भने ठिक छ, निःशुल्क रूपमा लिनुहुन्छ भने मसँग नम्बर छ, म दिन्छु भन्न खोजेको हो।
35번.
외국인 근로자를 대상으로 무료 진료를 한
6번부터 37번까지 문제입니다. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 36번,
2시 반까지 정리해 주세요.
네, 알겠습니다.
2시 반까지 정리해 주세요.
두시 반까지
네, 알겠습니다.
두시 반까지 정리해 주세요. 2:30 बजेसम्म व्यवस्थापन गरिदिनुहोस् भनेपछि नि अलिकति सुनिँदा हजुर बुझ्यो भने चाहिँ दुई फान हुने कतिमा छ त? 3 नम्बरमा छ। यो त सेसी फान 3:30 बजे, 3:30। यो के हो त? 2:20 हो। यहाँनिर कति छ त? 3:20 छ है। ल सेसी दोषी फानकाजी छङ्नी हेजुसेयो ने हाल्गे सुनिँदा हजुर बुझे। 2:30 बजेसम्म व्यवस्थापन गरिदिनुहोस्, हजुर बुझ्यो भने चाहिँ यो चित्र नम्बर 3। अब छेबम भनेको सामान छ, सामानको चाहिँ यो सामानको ताल्की जुस, ताल्कीको चाहिँ जुसको मुगे भनेको चाहिँ तौल रहेछ, तौल अथवा एकाइको तौल चाहिँ हानब्याङ रहेछ एक बोतलको, खागेको मूल्य चाहिँ 5000 रहेको छ। अनि जुस छ एक बोतलको चाहिँ यहाँ 2000 छ, इछन वन छ, ताल्की यहाँ चाहिँ इल्छन छ, यहाँ चाहिँ सामछन छ। ल सुन्नु है त, कति छन् भन्छ सुन्नुहोस्।
37번,
이 주스 한 병에 얼마예요?
2,000원이에요.
이 주스 한 병에 얼마예요?
2,000원이에요.
이천원 예요. 2,000원 भनेको कति हो त? 2,000원 예요. 2000 वन हो भन्छ। यो जुसको चाहिँ एक बोतलको कति हो भन्दा 2000 वन हो भन्छ। इल्छन वन भनेको भए 1000 वन थियो, सामछन वन 3000, ओछन वन 5000। 38 सुन्नु है त।
37번, 40번까지 문제입니다. 다음 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 38번,
오늘 날씨가 많이 춥네요.
하지만 눈이 와서 기분이 너무 좋아요.
오늘 날씨가 많이 춥네요.
하지만 눈이 와서 기분이 너무 좋아요.
오늘 날씨가 너무 춥네요. ज्यादै चिसो रहेछ नि भनेर केटोले भन्छ। कोरोना खोरन्दी तर पनि चाहिँ नुनी वास झामछो आयो, हिउँ परेर ज्यादै रमाइलो भएको छ, तर चाहिँ मलाई त एक्साइटिङ भएको छ। त चिसो भएर के भयो त, पानी हिउँ परेर राम्रो चाहिँ एक्साइटिङ भएको छ। अब हिउँ पर्ने सिजन कुन हो त? म छिको भन मोसन खेजर इब्निका कुन खेजल हो, कुन ऋतु हो? फोम वसन्त ऋतु, एरम ग्रीष्म ऋतु, खावल शरद ऋतु, खेवल हिउँद ऋतु। अब हिउँद ऋतुमा चाहिँ हिउँ पर्ने गर्छ। आन्सर नम्बर 4 भयो है त।
39번,
지금 비가 와요?
अहिले पानी पर्दैछ?
아니요, 안 와요.
परेको छैन।
날씨가 아주 맑아요.
मौसम अझ ज्यादै सफा छ।
지금 비가 와요?
अहिले पानी परिरहेको छ?
아니요, 안 와요.
आएको छैन।
날씨가 아주 맑아요.
आज मालका आयो, असाध्यै के छ? सफा छ, अथवा मालका भनेको सफा। भने ओनुल नाल्सीका अतसम्निका आजको मौसम कस्तो छ? फिगा उनिदा पानी परेको छ त? छैन, पानी परिरहेको छैन भने आज केटीले। नोनी उम्निदा हिउँ परिरहेको छ, आजको मौसममा हिउँ परिरहेको छ? छैन। नाल्सीका छोत्सुनिदा मौसम राम्रो छ। नाल्सीका माग्ता नाल्सीका छोत्ता एउटै हो, मौसम सफा छ। नाल्सीका हुरुम्निदा मौसम बदली भएको छ भन्छ, होइन। हुरिदा भनेको बादल लागेको छ भन्ने पनि होइन। मौसम सफा माग्ता भनेपछि सफा हुनु, सफा छ भनेपछि सत्ता राम्रो छ। नाम्जा는 무슨 계절을 좋아합니까? केटाले कुन ऋतु मन पराउँछ भनेर राखिएको छ, त्यसलाई हेरौँ है।
40번.
चारवटा ऋतु।
수미 씨는 무슨 계절을 좋아해요?
저는 여름을 좋아해요.
ग्रीष्म मनपर्छ।
투안 씨는요?
तुवानजीलाई नि
전 봄을 좋아해요.
मलाई वसन्त ऋतु मनपर्छ।
수미 씨는 무슨 계절을 좋아해요?
सुमीजीलाई कुन ऋतु मनपर्छ?
저는 여름을 좋아해요.
हेरौँ मनपर्छ।
투안 씨는요?
तुवानजीलाई नि
전 봄을 좋아해요.
मलाई बसन्त ऋतु मनपर्छ। आन्सर नम्बर कति भयो त यसको? केटालाई
이상으로.
कुन ऋतु मनपर्छ भनेर सोधेको भएनाले केटालाई वसन्त ऋतु मनपर्दछ। आन्सर नम्बर 1। हेरौँ होइन, खाओल मनपर्छ अनि ख्याउल मनपर्छ। केटालाई चाहिँ वसन्त ऋतु मनपर्छ। केटीलाई कुन ऋतु मनपर्छ भने चाहिँ खाओल हुन्थ्यो है। यसरी पनि थाहा पाउनु पर्यो। हेरमुल छो आयो, मलाई चाहिँ ग्रीष्म ऋतु मनपर्छ, अर्कोलाई यो ऋतु मनपर्छ, अर्कोलाई यो ऋतु मनपर्छ। यसरी चाहिँ केटा र केटीको डायलगमा चाहिँ हेर्नुपर्छ कुन डायलग कसले बोलिरहेको छ भन्ने कुरा महत्त्वपूर्ण हुने गर्छ। 여기까지는 듣기 문장을 끝났습니다. अथवा 마치겠습니다. 또 앞으로 뽑겠습니다. 내일 뽑겠습니다. अनि अर्को सेटमा पनि हामीहरू भेट्नेछ र यहाँहरूले चाहिँ राम्रोसँग अध्ययन गर्नुहोस्। 감사합니다.